दशैं तिहारको समयमा सडक यात्रामा देखिने भिड, यातायात टिकटमा कालोबजारी, सवारी साधनको क्षमताभन्दा बढी यात्रु लगायतका समस्या हरेक वर्ष दोहोरिने गरेका छन्। यस्ता समस्या समाधानका लागि समयमै अग्रिम टिकट बुकिङ, वैकल्पिक सवारी साधनको व्यवस्था तथा कडाइका साथ अनुगमन आवश्यक छ। राष्ट्रिय चाडपर्वमा लाखौं यात्रुलाई सहज र सुरक्षित यात्रा गराउने दायित्व राज्यको हो।
दशैं र तिहार नेपालीहरूको मुख्य चाडपर्व हुन्। चाडपर्वको समयमा देशभरका आम नागरिकहरू राजधानी काठमाडौँ लगायत सहरी क्षेत्रबाट आफ्नो जन्मस्थल फर्कन्छन्। तर हरेक वर्ष जस्तै यस वर्ष पनि चाडपर्वसँगै आउने यातायात तथा सडक समस्याको चक्र फेरि दोहोरिने निश्चित देखिन्छ। सहज रूपमा टिकट नपाइनु, कालोबजारी, सवारी साधनमा क्षमताभन्दा बढी यात्रु राख्नु, सवारी सुरक्षामा कमजोरी देखिनु, राजमार्गहरूमा विभिन्न क्लबहरूले अवैध शुल्क उठाउनु तथा सडकको जीर्ण अवस्थाका कारण पर्वको रौनकलाई पीडामा बदलिदिने गरेको छ। हरेक वर्ष दशैं नजिकिँदै गर्दा यातायातमा अत्याधिक चाप देखिन्छ। सार्वजनिक सवारीमा खुट्टा टेक्ने ठाउँ हुँदैन। यात्रीहरू बसको छतसम्म यात्रा गर्न बाध्य हुन्छन्। सुरक्षा र नियमको नाममा प्रहरीले छतमा नबस्न दबाब दिन्छ, तर वैकल्पिक व्यवस्था हुँदैन। यस्तो अवस्थामा यात्रु दोषी हुन् कि व्यवस्था भन्ने प्रश्न उठ्नु स्वाभाविकै हो। सबैभन्दा बढी गुनासो टिकट कालोबजारीको सुनिन्छ। अग्रिम टिकट बिक्री सुरु भए लगत्तै टिकट सिध्याउने र पछि दोब्बर तेब्बर मूल्यमा बेच्ने दलाल र यातायात सञ्चालकहरूको चलखेलले आम यात्रुलाई ठगिन बाध्य बनाएको छ। अग्रिम टिकट बिक्रीमा लामो लाइन, असमान पहुँच र दलालको चलखेलले गर्दा यात्रुहरू शास्ति भोग्न बाध्य छन्। डिजिटल प्रणाली मार्फत अनलाइन टिकट वितरणको पूर्ण व्यवस्था गरिएमा सबै यात्रुहरूलाई समान अवसर मिल्न सक्छ र टिकट खरिद प्रक्रियामा पारदर्शिता भई कालोबजारी रोकिन सक्छ। यात्राको क्रममा अर्को पीडादायक पक्ष हो राजमार्गहरूमा जथाभावी शुल्क उठाइनु। विभिन्न युवा क्लब, टोल विकास संस्था तथा कतिपय स्थानीय निकाय समेतले राजमार्ग र सहायक सडकमा पैसा असुल्ने गरेका छन्। कुनै सेवा शुल्कको नाममा त कतै सांस्कृतिक कार्यक्रमका नाममा शुल्क उठाइन्छ। यस्ता कार्य न त कानुनसम्मत हुन्छन् न त यात्रु मैत्री नै। राजमार्गमा हुने यस्ता अवैध शुल्क तथा चन्दा असुलीको अन्त्य गर्नु आवश्यक छ। पहिरो र बर्खाका कारण बिग्रिएका सडकहरू मर्मत नहुँदा यात्राको जोखिम बढेको छ। सङ्घीय राजधानीबाट बाहिर जाने र भित्रिने मुख्य राजमार्गहरूमा दैनिक जाम, दुर्घटना र लामो समयको प्रतीक्षाले यात्रुलाई थकित बनाउँछ। यात्रुलाई सुरक्षित, सहज र भरपर्दो यातायात सेवा उपलब्ध गराउने जिम्मा राज्यको हो, तर यो जिम्मेवारी चाडपर्वमा लथालिङ्ग हुने गरेका छन्। चाडपर्व लक्षित गरेर अतिरिक्त सार्वजनिक सवारी साधनको व्यवस्था गर्नु आवश्यक छ, जसबाट छतमा यात्रा गर्नुपर्ने बाध्यता घटाउँछ। वर्षातको समयमा भत्किएका वा पहिरोले बिग्रिएका सडकहरूको मर्मत सम्भार तथा स्तर उन्नति समयमै गर्नु जरुरी छ। पर्याप्त सवारी साधन उपलब्ध गराई सुरक्षित यात्रुको सुनिश्चित गर्नु सरकारको दायित्व हो। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।